हामीले पाँचवटा निर्णय गरेका छौँ। नेपाली कांग्रेस सङ्घीय संसदको संसदीय दलको बैठक निरन्तर छ। आज बैठक स्थगित भएको छ। पर्सि 12:30 बजे पुनः यसै स्थानमा हामी बैठक बस्छौँ। आज तत्काल केही यो बैठकले आफ्नो चासो सरोकार व्यक्त गर्नुपर्ने भएको हुनाले हामीले मूलत चारवटा विषयमा आज निर्णय गरेका छौँ। एउटा, पछिल्लो समयमा अविरल वर्षाका कारण देशभरि बाढी, पहिरो र डुबानको समस्या भएको छ। बाढी, पहिरो र डुबानले धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ। ठुलो जनधनको क्षति भएको छ। गाउँ बस्तीमा मानिसको घर बसोबासहरूमा अनि जग्गा जमिनमा क्षति भएको छ र सार्वजनिक सरकारी र निजी भौतिक संरचनाहरू पनि ध्वस्त भएका छन्। र खास गरेर यो सबै विषय हेर्दाखेरि अत्यन्त अप्ठ्यारो अवस्था देखा परेको छ। र असारको महिनामा चाहिँ त सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा गएको बाढीका कारणले त्यहाँको जनजीवन अत्यन्त ज्यादा नकारात्मक रूपले प्रभाव भएको विषय पनि छ। त्यसो भए हुनाले हामीले आजको बैठकबाट यो जुन सडक अवरुद्ध भएको छ ठाउँ ठाउँमा, जस्तो कैलालीबाट सुदूरपश्चिमका पहाडी जिल्ला जाने सडक अवरुद्ध छ, तमोर कोरिडोर अवरुद्ध छ भने आंशिक रूपले धेरै ठाउँहरू अवरोध भएको छ। तत्काल सरकारलाई हामीले बाढी, पहिरो र डुबानबाट भएको जुन हानि नोक्सानी छ यसका बारेमा प्रभावितहरूलाई, पीडितहरूलाई राहत गर्ने, उद्धार गर्ने, पुनर्स्थापन गर्ने काम गर्ने, भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने र अवरुद्ध सडक यातायात सुचारू गर्नका लागि सरकारसँग हामीले माग गरेका छौँ। पहिलो निर्णय। दोस्रो निर्णय, देशव्यापी रूपमा लम्पी स्किन फैलिएको छ। यसले हजारौँ चौपाया पशुहरूको मृत्यु भएको छ, लाखौँ रोगग्रस्त भएका छन् र किसानलाई ठुलो मर्का भएको छ। त्यसकारण किसानलाई राहत दिन, क्षतिपूर्ति दिन र लम्पी स्किनको चाँडोभन्दा चाँडो औषधि उपचार गर्नका लागि सरकारसँग हामीले ध्यान आकर्षण गराएका छौँ। देशव्यापी रूपमा डेङ्गु फैलिएको छ र आँखामा इन्फेक्सन हुने रोग पनि फैलिएको छ। यसको उपचारको उचित व्यवस्था गर्न र चाँडोभन्दा चाँडो रोकथाम र उपचार गर्ने निर्णय गरेका छौँ भने अर्को तराई मधेसका जिल्लाहरूमा अहिले अल्पवृष्टि भएका कारणले या वर्षात नभएका कारणले रोपाइँ हुन नसकेको अथवा कम रोपाइँ भएको स्थिति छ। धानको कम खेती लगाउने काम भएको छ र भूमिगत पानीको जलको सतह घटेको हुनाले, सतह तल झरेको हुनाले खानेपानीको पनि समस्या भएको हुनाले यसमा खानेपानीको व्यवस्था गर्न र चाहिँ त किसानहरूलाई जुन पीडा भएको छ यसको चाहिँ त उचित ध्यान दिन हामीले सरकारसँग आग्रह गरेका छौँ भने पाँचौँमा हामीले आजको बैठकमा माननीय नेपाली काङ्ग्रेसका नेता पनि मोरङ जिल्लाबाट निर्वाचित सांसद माननीय सुनिल शर्माजीलाई पक्राउ गरिएको अवस्था छ। त्यो पक्राउ गरेको विषयलाई लिएर आजको संसदीय दलको बैठकमा माननीयजीहरूले गम्भीरतापूर्वक विचारहरू राख्नु भएको छ। यो पक्राउ आपत्तिजनक हो, यो पक्राउ अप्रत्याशित छ र यो पक्राउ अनुचित छ भन्दै यो विषय अत्यन्त गम्भीर छ भनेर आफ्ना धारणाहरू राख्नुभएको छ र यी धारणालाई चाहिँ त नेताहरूले बैठकले गम्भीरतापूर्वक सुनेको छ, लिएको छ र पर्सि हामी फेरि बैठक बस्छौँ, त्यसमा पनि यी विषयहरू प्रस्तुत हुने नै छन् र यसका बारेमा हामी पर्सि नेपाली काङ्ग्रेसको धारणा चाहिँ त सार्वजनिक गर्नेछौँ, नेपाली काङ्ग्रेसको धारणा हामी अभिव्यक्त गर्नेछौँ। यो विषयमा पनि आज यही निर्णय भएको छ। आज विचार उठेको छ, आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ।
अनि गृहमन्त्री प्रधानमन्त्रीले पनि जवाफ माग्ने हो। अब
मैले भनिहालेँ नि त, यसका बारेमा हामी गम्भीरतापूर्वक लिएका छौँ विषयलाई र जुन गम्भीरतापूर्वक काङ्ग्रेसले लिएको छ त्यही गम्भीरतापूर्वक हामी यसमा अध्ययन गर्छौँ र पर्सि हामी यसका बारेमा निर्णय गर्छौँ।
सरकारमा त काङ्ग्रेस पनि छ नि, काङ्ग्रेसलाई पनि थाहा भएन यो कुरा सुनिल शर्मा पक्राउ पर्दैछन् भन्ने कुरा।
मैले भनिहालेँ, आज विषयवस्तु गम्भीरतापूर्वक बैठकमा अभिव्यक्त भएको छ, बैठकमा आएको छ। यसलाई नेपाली काङ्ग्रेसको संसदीय दलले गम्भीरतापूर्वक लिएको छ।
बैठक निरन्तर छ, आज बैठक स्थगित मात्रै भएको छ, हामी पर्सि बस्छौँ। यो र यस सँगसँगै अरू पनि महत्त्वपूर्ण निर्णय हामी गर्छौँ।
आज कतिजनाले विचार राख्नुभयो?
आज 19 जना मान्यज्यूहरूले विचार राख्नु भएको छ। यो सबै कुराका बारेमा हामी बुझ्छौँ, बुझिराखेका छौँ र पर्सि निर्णय गर्छौँ। अब संसद अवरुद्धको बारेमा निकै छलफल भएको छ। संसद अवरोधको अवस्थालाई त हामीले एक नम्बर एजेन्डामै राखेर छलफल गरेका छौँ। संसद भनेको जनताको सरोकारका विषयहरू अभिव्यक्त गर्ने स्थान हो। मैले अघि नै निवेदन गरिसकेँ, देशभरि बाढी पहिरोको प्रकोप छ, डुबानको समस्या भएको छ, किसानहरूले धेरै पीडा बेहोर्नु परेको छ, लम्पी स्किनको समस्या छ, डेङ्गु रोगको चाहिँ त सङ्क्रमण भएको छ र यस्तो स्थितिमा मधेसमा खानेपानीको बडो चाहिँ त समस्या परिराखेको अवस्था छ। यी यस्ता सबै विषयहरू, देशमा महँगीको कुरा छ, चाहिँ त प्रभावकारी रूपले सेवा प्रवाह गर्ने कुरा छ, सुशासनका विषय छन्। यी सबै विषयहरूका बारेमा सदनमा विषय उठ्नुपर्छ, सरकारले त्यसको जवाब दिनुपर्छ, सरकारलाई सदनका प्रति उत्तरदायी र जवाबदेही बनाउनुपर्छ। यो नै हाम्रो संसदीय पद्धतिको मूल भाव हो, मर्म हो। तर जनताको कुरो उठाउने ठाउँ नै निरन्तर रूपले प्रमुख प्रतिपक्षले अवरोध गरिराखेको छ, जुन अत्यन्त चाहिँ त आपत्तिजनक कुरा हो भन्ने म आग्रह गर्न चाहन्छु। हामीले निकै प्रयत्न गऱ्यौँ, निकै प्रयास गऱ्यौँ। हामीले के आग्रह गऱ्यौँ भने जस्तो भन्सारबाट सुन गैर कानुनी ढङ्गले आएको भन्ने जुन विषय छ, यो विषयमा अनुसन्धान भइरहेको छ। यो अनुसन्धानलाई थप प्रभावकारी हुन देऊ। राज्यका यस्तै कुरामा अनुसन्धान गर्ने, छानबिन गर्ने निकायहरूले अनुसन्धान र छानबिन गरिराखेका छन्, त्यसका माथि संसदीय अनुगमन गरौँ भनेर मैले विधिवत कार्यव्यवस्था समितिमा प्रस्ताव राखेको। त्यसले के हुन्थ्यो? त्यसले राज्यका जुन स्थायी रूपले यस्ता प्रकृतिका अपराधजन्य कामहरूलाई छानबिन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने जुन स्थायी प्रकृतिका संयन्त्र छन् तिनको पनि मनोबल बढ्ने, क्षमता अभिवृद्धि हुने, तिनले पनि प्रभावकारी ढङ्गले क्रियाशीलतापूर्वक काम गर्न सक्ने हुन्थ्यो भने संसदको पनि गरिमा बढ्ने, संसदको अनुगमन गर्ने काम हो, संसदले त्यसका माथि अनुगमन गर्थ्यो। संसदीय समिति त धेरै शक्तिशाली हुन्छ नि, मान्य प्रधानमन्त्रीजी, मान्य मन्त्रीजी अनि चाहिँ त सरकारका सबै निकायका पदाधिकारीहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ त कुरो बुझ्ने, अनुगमन गर्ने, आवश्यकता पऱ्यो भने निर्देश दिने चाहिँ त क्षमता त संसदीय समितिहरूमा छ नि, संसदभित्र त्यो सम्भावना छ नि। त संसदलाई पनि क्रियाशील गरौँ, प्रभावकारी बनाऊ, यसको अनुगमनको चाहिँ त विषयलाई पनि प्रभावकारी बनाऊ र राज्यका अङ्गहरूलाई पनि काम गर्न दिउँ, त्यसरी अगाडि बढौँ भनेर हामीले पटक पटक प्रयत्न गऱ्यौँ। मैले त विधिवत कार्यव्यवस्था परामर्श समितिमा प्रस्ताव नै राखेँ, तर प्रमुख प्रतिपक्षी दल निरन्तर सदनलाई अवरोध गरेर एकातर्फ जनताका चाहिँ त विषयवस्तुलाई सदनमा उठ्न नदिने काम गरिराखेको छ भने अर्कोतर्फ यसले संसदीय अभ्यासलाई पनि कमजोर गरिराखेको छ। यो कुरो हुनुहुन्न भन्ने हाम्रो प्रष्ट मान्यता छ।
यो संसदभित्र जुन खालको प्रस्तुति छ त्यो जिम्मेवार भएन। त्यसले आम नागरिकका बीचमा संसदको गरिमा मर्यादा कायम गर्न सकेको स्थिति छैन। यो त कस्तो बन्न लाग्यो भने जुङ्गाको लडाइँ जस्तो, उच्चस्तरीय छानबिन समिति नबनेसम्म एउटा पक्षले नछोड्ने, अर्को पक्षले त्यो बन्न नदिने भने जस्तो गरी यो अगाडि बढ्न लागेको जस्तो देखिन्छ। यसले चाहिँ निरन्तर रूपमा संसदको समय बर्बाद हुन्छ। यत्रो बर्खाको समय छ, लम्की स्किनको यत्रो ठुलो समस्या छ, अरू विभिन्न जनताका धेरै समस्याहरू छन्। ती समस्याहरूको बारेमा छलफल नगरेर अथवा चाहिँ जे कुरा हामीले उठाएका छौँ, प्रतिपक्षले उठाएको छ अथवा सरकार पक्ष सत्ता पक्षले उठाएको छ, ती विषयहरू पनि हामीले संसदमा छलफल गर्न सक्छौँ। जस्तै यो सुन तस्करीको जुन कुरा छ त्यसको छानबिन गरिनुपर्छ। त्यो सिओ आएको होइन, त्यहाँ चाहिँ अध्यागमनको त्यहाँको संरचनाको पनि मिलिमतो छ। त्यो चाहिँ तपाईँको चाहिँ 1 क्विन्टल सुन आउने कुरा कसैले नदेख्ने, त्यो कुरा गम्भीर विषय छ। फेरि यो पहिलो घटना पनि थिएन, त्योभन्दा अगाडि पनि धेरै पहिलेदेखि यसरी नै सुन आइरहेको थियो। त्यसरी नै सुन आइरहेको राज्यले हेरेर बस्यो अथवा त्यो राज्यकै सहयोगमा त्यस्तो भएको हो कि भन्ने ढङ्गबाट टिका टिप्पणी हुने स्थिति बनिरह्यो। त्यसैले त्यो सुन तस्करीको विषयलाई अन्तिम बनाइनुपर्छ, बन्नुपर्छ त्यो, अनि त्यसको पनि छानबिन भएर कारवाही गरिनुपर्छ। तीभन्दा अगाडि तस्करी भएका विषयहरूको पनि छानबिन गर्नुपर्छ भन्ने कुरामा संसदमा एकमत छ। तर छानबिन कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ मत मिलेको स्थिति छैन।
अब चाहिँ उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले भन्यो। सरकारले चाहिँ सरकार मातहतका संरचनाले नै छानबिन गरिरहेको स्थिति छ। त्यसकारण चाहिँ 35 दिनको समय दिनुहोस्, सिआइबीले छानबिन गर्छ, त्यसबिचमा भएन भने सोचौँला भनेर गृहमन्त्रीज्यूले भन्नुभयो। अब त्यो कुरासँग प्रतिपक्ष विश्वस्त भएन। अब प्रतिपक्षले निरन्तर संसद अवरोध गरिरहने, यो त रुटिन कस्तो भयो भने अब संसद सभामुखज्यूले सुरु भएको घोषणा गर्नुहुन्छ अनि प्रतिपक्ष किताबाट साथीहरू उठ्नुहुन्छ, बेन्च ठटाउनुहुन्छ अनि एकछिनपछि सभामुखज्यूले आजका कार्यक्रमहरू सम्पूर्ण स्थगन गरेर अर्को दिन संसद तय गरिएको छ भनेर उहाँले चाहिँ रोस्टरबाट भन्नुहुन्छ। यो नियमितता जस्तो दैनिकी जस्तो बन्यो। संसद यस्तो हुनु हुँदैन। त्यसकारण त्यसको छानबिन गर्न जरुरी छ। छानबिन गर्ने कसरी हो? प्रतिपक्ष सत्तापक्षका बीचमा सहमति गरेर त्यसको छानबिन गर्ने। जस्तै अहिले दुई तिनवटा कुराहरू आएको छ। एउटा कुरा जस्तै संसदीय छानबिन समिति बनाउन खोजेको हो भने संसदीय समिति जस्तै राज्य व्यवस्था समिति, अर्थ समिति, तपाईँको चाहिँ लेखा समिति, यस्ता समिति जसको चाहिँ अधिकार क्षेत्रभित्र यो विषय पर्छ। कुनै समिति अहिले त संसदको सबै समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधिहरू हुनुहुन्छ। कुनै पनि दलको उपस्थिति नरहेको समिति त छैन होला। त्यसैले संसदका सबै दलहरू मिलेर समिति बनाउनु पर्ने आवश्यकता हो भने संसदीय समिति नै सबै दल मिलेको समिति हो। त्यसैले त्यही समितिले छानबिन गर्न सक्छ। त्यसले प्रधानमन्त्रीलाई बयानका लागि पनि बोलाउन सक्छ, गृहमन्त्रीलाई पनि बयानका लागि बोलाउन सक्छ। जस्तै सिआइबीले प्रधानमन्त्री गृहमन्त्रीलाई बयानका लागि बोलाउन सक्दैन। शङ्का आशंका त्यहाँमाथि भयो भने चाहिँ बयान लिन सक्ने संरचना सिआइबी होइन। हुन त अब कानुनी रूपमा होला त्यो, तर अभ्यासमा त्यो गर्ने आँट गर्दैन। त्यसैले चाहिँ संसदको समितिले नै निगरानी गर्ने गरी, छानबिनको प्रक्रियालाई अगाडि लाने गरी प्राविधिक रूपमा सिआइबी लगायत चाहिँ सरकारी संरचनालाई नै प्रयोग गरेर चाहिँ छानबिन गर्ने स्थिति बनाउन सकिन्छ। एउटा अल्टरनेट हुन सक्छ। अथवा संसदीय समितिले विज्ञहरूको एउटा छुट्टै समिति बनाउन सक्छ। कुनै चाहिँ यो अनुसन्धानमा पोख्तता हासिल गरेको, विज्ञता हासिल गरेका व्यक्तिहरूको संसदीय समितिले चाहिँ त्यस्तो समिति बनाउन सक्छ। त्यसको छानबिनका निम्ति सांसद मात्रैको समिति बनाउनुको त कुनै अर्थ छैन। त्यसले चाहिँ मोनिटरिङ गर्ने हो, निगरानी गर्ने हो, निर्देशित गर्ने हो, होइन? त्यसले कसैलाई बयान लिनु पर्यो भने त्यो समितिले बयान लिने हो। त्यसको निम्ति संसदीय समितिले नै गर्न सक्छ। राज्य व्यवस्था तथा सुशासन समिति यो अधिकार क्षेत्रभित्र त्यो पर्न सक्छ, होइन? त्यो समितिले गर्न सक्छ या अरू समितिले गर्न सक्छन्। तर के गर्नुपर्छ भन्ने बारेमा चाहिँ नेपाली कङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री, त्यसपछि विपक्षी दलको नेता जो देशको पहिले पनि प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूले नेतृत्व गरेको संसद सधैँ अवरुद्ध भइरहने, उहाँहरूले संसदको गाई जात्रा यस्तै देखाइरहने, उहाँहरूको कुनै जिम्मेवारी छैन आफ्ना सांसदहरूलाई बोलाएर यसो गर भनेर निर्देशन दिने अनि ती सांसदले पुरै चाहिँ आदेशलाई पालना गर्ने जस्तो गरी संसद अवरुद्धै गरिरहने। छलफल गर्ने ठाउँ हो संसद, निष्कर्ष निकाल्ने ठाउँ हो संसद। विषय अथवा चाहिँ नियम बनाएर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढाउने ठाउँ हो संसद।